विशेषता हामी चन्द्रमाको बारेमा पढिरहौँ। चन्द्रमा भनेको के हो? इङ्ग्लिसबाट यसलाई मुन भनिन्छ है। पृथ्वीको एकमात्र उपग्रह सेटेलाइट, त्यही पनि नेचुरल, पृथ्वी यो नेचुरल सेटेलाइट है, पृथ्वीको एउटा नेचुरल सेटेलाइट। अनि कक्ष भनेको 3,08,400 किलोमिटर पृथ्वीबाट होइन टाढा त्यति पर्छ कक्ष होइन। व्यास भनेको व्यास 3874.2 किलोमिटर, यो चाहिँ नासाले पत्ता लगाएको हो है। अनि पिण्ड भनेको 7.34767309 इन्टु कति ग्राम, 1022 किलोग्राम। चन्द्रमाको गुरुत्वाकर्षण गुरुत्व बल पृथ्वीभन्दा 1/6 गुणा बढी छ है। चन्द्रमाको ग्रहहरूको पाँचौँ ठुलो उपग्रह हो। चन्द्रमा भनेको चन्द्रमा उपग्रहहरू छ नि त, अरूमा पनि छ, अरू के अरे अरू ग्रहको पनि उपग्रहहरू त छ नि त होइन। अब अरू पनि फोबोस डेमोसहरू छ नि त, तिनीहरूको पनि छ होइन। अनि तिनीहरूको चाहिँ यो सबभन्दा पाँचौँ ठुलो चाहिँ तिनीहरूकै उप समूहमा पाँचौँ ठुलो उपग्रह चाहिँ चन्द्रमा पर्छ भनेर बुझ्ने। अनि त्यसपछि चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न कति दिन लगाउँछ भन्दाखेरि 27 दिन 7 घन्टा 43 मिनट, 27 दिन 7 घन्टा 43 मिनट चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न 27 दिन 7 घन्टा 43 मिनट 11.47 सेकेन्ड लाग्छ। यो कुरा बुझौँ। औँसीदेखि नि पूर्णिमासम्मको अवधिलाई चन्द्रमास भनिन्छ होइन। चन्द्रमासमा 29 मतलब आधी दिन, 29 आधी दिन हुन्छ, एक बाई आधी भन्यो, एक बाई दुई भनेको आधी होइन दिनको हुन्छ। चन्द्रमाको प्रकाश पृथ्वीको आइपुग्न कति लाग्छ भन्दाखेरि 1.3 सेकेन्ड, 1.3 सेकेन्ड, एकछिन, 1.3 सेकेन्ड एकैछिनमा आउँदो रहेछ भनेपछि बुझ्नु पर्यो, समय लाग्छ। 1.3 सेकेन्ड भन्ने त समय धेरै कम हो नि त, धेरै कम होइन, मतलब माइक्रो सेकेन्ड भन्दा चाहिँ अलिक धेरै हो, न्यानो सेकेन्ड माइक्रो सेकेन्ड भन्दा, तर 1.3 सेकेन्ड लाग्छ भनेर बुझ्नु पर्यो हामीले, हामी लोकसेवा एसपिरेन्टले। अनि चन्द्र धरातलमा प्रथम पटक चन्द्रको त्यो भूमिमा होइन, चन्द्रको त्यो भूमिमा प्रथम पटक अवतरण गरिएको यान कुन हो भनेर सोध्छ हामीलाई। लुना 2 सन् उन्नाइस, लुना 2 भनेर यो लुना है, लुना यालु यानि लुना 2 सन् 1959 सेप्टेम्बर 13, यहाँ लेखेको छु 1900 सेप्टेम्बर 13 है। यो नेपालीमा होइन, इङ्ग्लिसमा चाहिँ लेखेको छु मैले, नेपालीमा पनि लेखिदिन्छु ल। सेप्टेम्बर 13मा पुगेको हो है। 1959 सेप्टेम्बर 13 लुना 2 अवतरण गरेको। चन्द्रमामा पहिलो त सुरुमा त अवतरण गर्ने को व्यक्ति भने एस्ट्रोनट भनेको निल आर्मस्ट्रङ हो होइन, त्यो त तपाईँहरूलाई थाहा नै होला। अनि 25 घन्टामा पुगेको, अनि त्यसपछि 25 घन्टामा पुगेको थियो अरे कि 25 घन्टामा भनेपछि एक दिन एक घन्टा बेसी लाग्यो। तर चन्द्रमा धरातल मात्र हो, तर चन्द्रमा धरातल मतलब भूमि मात्र, मतलब त्यो ल्यान्ड मात्र रहेछ धरातल, त पानी सानी केही पाउँदैन भन्ने धरातल मात्र भन्न खोजेको है। यही हो, यस्तै हो चन्द्रमाको विशेषताहरू, कुराहरू, चन्द्रमाको क्यारेक्टरिस्टिक्स यस्तै छ, मतलब चन्द्रमाको डिटेल इन्फर्मेसन यही हो भनेर बुझ्ने हामीले होइन।